साढे 2 महिनापछि हेटौंडा सिमेन्ट उद्योगले सुरु गर्यो क्लिङ्कर उत्पादन। सरकारी स्वामित्वको हेटौंडा सिमेन्ट उद्योगले साढे 2 महिनापछि क्लिङ्कर सिमेन्ट उत्पादन प्रयोग हुने प्रमुख कच्चा पदार्थ उत्पादन सुरु गरेको छ। उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ कोइला अभाव, उत्पादित सिमेन्ट बिक्री नहुने, बिग्रेका मेसिन मर्मत गर्ने रकम अभाव जस्ता कारणले उद्योगको उत्पादन बन्द थियो। उद्योगले उत्पादन गरेको सिमेन्ट बिक्री हुन नसकेका कारण केही महिना अघिसम्म समस्या थियो, तर अहिले उद्योगमा करिब 3500 बोरा तयारी सिमेन्ट मौजदात रहेको हेटौंडा सिमेन्ट उद्योग व्यवस्थापन समितिका अध्यक्ष नरेन्द्र भण्डारीले जानकारी दिए। करिब 20 दिनका लागि आवश्यक कोइला मौजदात राखेर उद्योग सञ्चालन सुरु गरिएको अध्यक्ष भण्डारीले बताए। उद्योगले उत्पादन गरेको सिमेन्ट बिक्री नभएपछि स्टकमा बसेको र कोइला खरिद गर्ने रकम अभाव भएको उद्योगका नायब महाप्रबन्धक डीजीएम नवीन कुमार कर्णले बताए। उद्योगले केही दिनअघि मात्र कोइला खरिद गरेको कर्णले जानकारी दिए। भारत, इन्डोनेसिया र भुटानबाट उद्योगलाई आवश्यक पर्ने कोइला बोलपत्र मार्फत आपूर्ति गर्दै आएको छ। कच्चा पदार्थ भन्दा पनि 4 दशक पुराना मेसिन पटक पटक बिग्रेर मर्मत गर्ने काममा समस्या रहेको थियो। उद्योगलाई आवश्यक पर्ने कोइला उद्योगमा मौजदात भएपछि पुनः सिमेन्ट उत्पादन सुरु गरिएको हो। गत साता सङ्घीय उद्योग मन्त्री दामोदर भण्डारी, प्रतिनिधि सभा सदस्य महेश कुमार बर्तौला लगायतको टोलीले हेटौंडा सिमेन्ट उद्योगको वर्तमान अवस्था अवलोकन गरेपछि हेटौंडा सिमेन्ट उद्योगलाई विशेष बजेटको व्यवस्थापन गरेर सञ्चालनमा ल्याउन सरकारको तयारी रहेको अध्यक्ष भण्डारीले जानकारी दिए। तत्कालीन श्री 5को सरकारले 2033 सालमा हेटौंडा 9 लामसुरेमा सिमेन्ट उद्योग स्थापना गरेको हो। तत्कालीन समयमा 1 अर्ब 38 करोड 90 लाख रुपैयाँको लागतमा स्थापना भएको हेटौंडा सिमेन्ट उद्योगले 2043 मङ्सिर 26 गतेदेखि व्यावसायिक उत्पादन सुरु गरेको थियो। पछिल्लो 5 वर्षमा यो उद्योग घाटामा सञ्चालन भइरहेको छ। विद्युत महसुल बढेको र सिमेन्टको बजार मूल्य घटेका कारण पनि उद्योगले घाटा बेहोर्नु परेको बताइएको छ। उद्योगमा मेसिनरी उपकरण 4 दशक पुरानो भएकाले केही उपकरण तत्कालै फेर्नुपर्ने अवस्था रहेको अध्यक्ष भण्डारीले बताए। उद्योगलाई निजी क्षेत्रको उत्पादनसँग प्रतिस्पर्धात्मक रूपमा सञ्चालन गर्नका लागि पुराना उपकरण हटाउन आधुनिक उपकरण जडान गर्नुपर्ने भण्डारीको भनाइ छ। निजी क्षेत्रका सिमेन्ट उद्योगसँग प्रतिस्पर्धा गर्नका लागि आवश्यक रकम सरकारले व्यवस्था गरेपछि मात्र उद्योग निरन्तर सञ्चालनमा आउने अवस्था रहेको अध्यक्ष भण्डारीले बताए। उद्योगमा मौजदात रहेको तयारी सिमेन्ट बिक्री गरी असार मसान्तको तलब भत्ता उपलब्ध गराइएको बताइएको छ। उद्योग पूर्ण रूपमा बन्द भएको अवस्थामा पनि तलब भत्ता मात्र मासिक करिब 1 करोड रुपियाँ खर्च आउने अध्यक्ष भण्डारीले बताए। कुनै समय 1000 कामदार कर्मचारीले काम गर्ने हेटौंडा सिमेन्ट उद्योगमा अहिले स्थायी अस्थायी दैनिक ज्यालादारीका समेत करिब 300 कामदार कर्मचारी कार्यरत छन्। उद्योगको दैनिक 16,000 बोरा सिमेन्ट उत्पादन गर्ने क्षमता थियो, तर एक दशकदेखि उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन। निजी क्षेत्रका ठूला उद्योगको उत्पादनसँग प्रतिस्पर्धा गर्ने उद्योगलाई निकै ठूलो चुनौती भएको छ। हेटौडामा मात्रै 3वटा ठूला सिमेन्ट उद्योग छन्। शिवम सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट र पूर्ण सरकारी स्वामित्वको हेटौंडा सिमेन्ट उद्योगले उत्पादन गरेको सिमेन्टको बजार भने दिनदिनै खुम्चँदै गएको छ। पछिल्लो समयमा देखिएको आर्थिक मन्दीको प्रभाव सिमेन्ट बिक्रीमा पनि परिरहेको हेटौंडा सिमेन्ट विक्रेताहरू बताउँछन्।